नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले यो जाडो मौसममा खाने आलु चना मटर थुक्पाको झोल बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको थुक्पाको झोल चाहिँ असाध्यै मिठो हुन्छ। अब जाडो दिनै बढिराखेको छ, त्यस कारणले हामी चाहिँ यसरी बनाएर खाजाको रूपमा, खानाको सट्टाको रूपमा पनि खान सकिन्छ। अब सुरुमा चाहिँ मैले पानी बसाइसकेको छु डेक्चीमा। त्यसमा पानी उम्लिसक्यो, नुन लगाएको छु। अब नुन लगाएपछि चाहिँ हामीले नुडल्स लाउनुपर्छ। थोरै तेल लगाउँदा नि हुन्छ। अब हामीले नछोपिकन चाहिँ उमाल्नुपर्छ। यसरी चलाउँदै चलाउँदै उमाल्नुपर्छ। अब पाक्यो कि पाकेन भनेर हामीले सानो भुइँमा राखेर यसो थिच्दाखेरि चाहिँ सबै पाकेको छ भने चाहिँ हाम्रो थुक्पा पाकेर तयारी भइसक्यो। यसरी पखाल्नुपर्छ। चाल्नीमा राख्दै हामीले चिसो पानीले मजाले पखाल्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ धेरै पाक्दैन पनि, टाँसिँदैन पनि। 3-4 पल्टै पखाल्नुपर्छ चिसो हुन्जेलसम्म पानी मजाले हातले मिच्दै पखाल्नुपर्छ। अब हामीले पानी तरियाएर राख्नुपर्छ चाल्नीमा यसरी एकछिन। अनि पानी तरिसकेपछि चाहिँ तेल लगाउनुपर्छ। यसरी तेल लगायो भनेदेखि चाहिँ यो टाँसिँदैन। मैले चाहिँ चना मटर रातभरि भिजाएको लिएको छु, आलु पनि लिएको छु 3-4 वटा। अब चाहिँ मैले कुकर बसाइसकेँ ग्यास बालेर। अब तेल लगाउनुपर्छ। तेल मैले सानो बटुकोले आधी बटुको राखेको छु। अब तेल तातिसकेको छ, जिरा दाना थोरै। अब जिरा रातो रातो भइसकेपछि ज्वानो पनि लगाएको छु मैले आधी चम्चा जति। ज्वानो चाहिँ यो जाडोमा रस खाँदा असाध्यै स्वास्थ्यको लागि लाभदायक पनि हुन्छ। अब रातो रातो भइसकेपछि ज्वानो पनि हामीले प्याज लाउनुपर्छ, एउटा काटेको प्याज, दुईटा तेजपत्ता। अब हामीले फ्राई गर्नुपर्छ प्याजलाई। फ्राई पनि भइसकेको छ अब प्याज। अब चाहिँ अदुवा र लसुनको पेस्ट लगाउनुपर्छ, 2 चम्चा। जिरा धनियाँ पाउडर 2 चम्चा, बेसार 1 चम्चा सानो चम्चाले। अब हामीले मसलालाई चाहिँ यसरी फ्राई गर्नुपर्छ। यसरी सुरुमा हामीले मसला फ्राई गऱ्यौँ भने चाहिँ चना मटर भरे धेरै बेर फ्राई गर्नु पर्दैन। अब टमाटर लाउनुपर्छ। मैले 3वटा टमाटर लगाएको काटेको, मसिनो काटेको। मजाले चलाएर टमाटरलाई पनि पकाउनुपर्छ। ल हेर्नुहोस् त, मजाले अब पाकिसकेको छ। तेल पनि सबै छुट्टिसकेको छ, बाहिर बाहिर आइसकेको छ तेल। अब चाहिँ भिजाएको चना मटर राख्नुपर्छ। अब आलुलाई पनि राख्नुपर्छ। अब नुन चाहिँ स्वादअनुसार मजाले चलाएर एकैछिन फ्राई गर्नुपर्छ। धेरै बेर फ्राई गर्नु पर्दैन। हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ खोर्सानी पनि राख्दा हुन्छ। मैले चाहिँ खोर्सानी चाहिँ अब राखेको छुइनँ, भरे हरियो खोर्सानी काटेर खोर्सानी मनपर्नेहरूले खानुहुन्छ। अब कोही खोर्सानी खानुहुन्न, त्यस कारणले गर्दा मैले चाहिँ खोर्सानी नराखी नै पकाएको। अब चलाउँदै पकाउनुपर्छ। अब छोपेर एकैछिन छोप्नुपर्छ, धेरै बेर फ्राई गर्नु पर्दैन। हाम्रो मसला फ्राई भइसकेको छ अघि नै। मैले चाहिँ यो मसला पिसेको थिएँ मिक्सचरमा, त्यही नै पानी राखेको हो पखालेर। अब तातो पानी राख्दैछु। अहिले जाडो असाध्यै बढेको छ, त्यस कारण तातो पानी राख्दा छिट्टो हुन्छ। अब चाहिँ कुकरको हामीले बिर्को लगाउनुपर्छ। ठिक्क चना मटर पाक्ने गरेर पानी राख्नुपर्छ अनि चेक गर्नुपर्छ। 2 सिटी लागेर मैले चाहिँ हावा गइसकेपछि खोलेको, पाकिसकेको छ। हजुरहरूले पाकेको छैन भने फेरि पकाउनु होला। आलु चाहिँ मैले सबै कुच्याएको हो। आलु कुच्यायो भनेदेखि चाहिँ रस बाक्लो बाक्लो हुन्छ, त्यस कारणले।
अब चाहिँ पानी राख्दैछु रसको लागि, तातै पानी राखेको मैले चाहिँ। चिसो पानी राख्दा चाहिँ अलिक ढिलो हुन्छ, त्यस कारण तातै पानी राखेको। हेर्नुहोस् त मजाले उम्लिसकेको छ। यो चाहिँ गरम मसला हो, एक चम्चा राखेको छु। गरम मसला राख्दा पनि असाध्यै मिठो हुन्छ रस। फेरि चलाउनुपर्छ मसला राखेर पनि। अब छोपेर ग्यासलाई चाहिँ लो बनाएर हामीले एकैछिन उमाल्नुपर्छ। नुन पुगेन, मैले फेरि थप्दैछु। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब उचालेर म चाहिँ एउटा बटुकोमा सर्भ गरेर हजुरहरूलाई देखाउँदैछु थुक्पा। धेरै पनि राख्नु हुँदैन, ठिक्क राख्नुपर्छ थुक्पा, भरे फेरि रसहरू राख्नुपर्छ त्यहाँ। अब यसरी हामीले चाहिँ चना मटरको रस राख्नुपर्छ। यो चाहिँ भेजहरूलाई पनि खानको लागि अति नै राम्रो हुन्छ। अब टमाटरको अचार पनि राख्नुपर्छ। टमाटरको अचार चाहिँ नछुटाउनु होला, मिठो हुन्छ टमाटर अचार राख्दा। मसिनो काटेको प्याज, अब खोर्सानी कतिको पिरो खानुहुन्छ त्यो अनुसार हरियो खोर्सानी राख्नुहोला। मसिनो काटेको धनियाँको पत्ता, असाध्यै मिठो पनि हुन्छ, राम्रो पनि देखिन्छ। अब कागती निचर्दा त झनै मिठो हुन्छ थुक्पामा यसरी। अब हामीले चाहिँ मजाले चलाउनुपर्छ नि। अब कागती राख्दैछु। अब कागती राखेर चाहिँ मजाले यसरी हामीले चलाउनुपर्छ। अब खानको लागि रेडी भइसक्यो। अब हामीले चाहिँ खानाकै सट्टा खाएको, असाध्यै मिठो भएको थियो। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।